मान्य सदस्य ज्वाला कुमारी साह 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अहिले तराईमा पानीको समस्या भएको हिसाबले किसानहरूको धानको रोपाई गर्न पाएको छैन। त्यस्तै विद्युत सम्बन्धी लाइन बत्ती छिनछिनमा कटेको कारणले त्यहाँको जनताहरू छटपटाउने स्थिति भएको छ। त्यहाँ बाँच्ने भनौँ कि जीवन बिताउन पनि एकदम गाह्रो भएको छ। त्यो समस्या समाधान गर्नको लागि सम्बन्धित मन्त्रालयलाई सम्माननीय सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी सम्माननीय सभामुख महोदय, आज हामी भन्छौँ कतिपय सम्झौताहरू विगतमा भएको छ। भारतसँग 4 डिसेम्बर 1959मा भएको सम्झौता बमोजिम भारतले जुलाई 1 देखि 3 महिनासम्म प्रतिदिन 850 क्युसेक पानी नारायणी सिँचाइलाई उपलब्ध गराउनु पर्नेमा 15 दिनदेखि 500-600 क्युसेक भारतले पानी उपलब्ध गराइएको सम्झौता बमोजिमको पानी उपलब्ध गराउन नसकेको अवस्था छ। सम्माननीय सभामुख महोदय, नारायणी सिँचाइको टोली भारतको रामनगर स्थित कार्यालयमा पुगेर छलफल गरी पानी बढाउने निर्णय भए तापनि आम त्यहाँको जनताहरूको जस्ताको त्यस्तै समस्या छ र 580 क्युसेक पानी मात्र उपलब्ध गराइएको अहिलेको जानकारी अनुसार छ। सम्माननीय सभामुख महोदय, समय हेर्दाखेरि किसानहरूको सिँचाइ गर्न नपाएर छटपटाइरहेको अवस्था र यो विषय अझ मैले सम्माननीय सभामुख मार्फत मैले परराष्ट्र मन्त्रीजीलाई पनि यो विषयमा छिटोभन्दा छिटो पहल गरिदिनलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अबदेखि चैत 1 गतेदेखि नै नारायणी सिँचाइको नहर संरचना पानी ल्याउन भारतीय पक्षसँग पनि तुरुन्त समझदारी गरेर अगाडि बढाउनको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी मैले केही विषयहरू राख्नै पर्ने अवस्था छ। जसरी अहिले हामी एउटा यो वर्तमान अवस्थामा जुन अहिले परिवेशमा चलिराखेको बेलामा पनि मलाई के लाग्छ भने सबै दलहरू यो बेलामा एक ठाउँमा भएर सहीको सही गलतको गलत भनेर हामीले सही चिजलाई गलत भन्ने अहिले चलन बढी बढेको छ। यो सही चिजलाई सही भनेर हामी अगाडि एकमतको साथ हामी सबै दलहरू मिलेर एउटा जनताको समाजसेवामा र जनताको सेवक भएर हामी सबैजना एकबद्ध भएर अगाडि बढौँ भने म यति नै भन्दै सबैलाई फेरि पनि